हल्का लाइट मेकअप गर्दैछु। Look at the magic guys, हेर्नु न यतापट्टि ब्लेन्ड भएको साइडमा कस्तो राम्रो, अलिक व्हाइट थियो अलिक यतापट्टि। साथीहरू, अहिले चाहिँ म जान लागेको छु बिर्तामोड। अनि आज सटरडे आज भोलि चाहिँ भ्लग बनाउनु थालेको क्या दिउँसो चाहिँ, अब अरू बेला त खासै भ्याइँदैन भनेर। अनि अघि आज त फेरि हो खानासाना खाइसकेर घर सर सफा गरिसकेर सकेर यहाँ बिर्तामोड जाने भनेर म नुहाइधुवाइ गरेर यता रेडी हुन थालेँ। मेरो हस्बेन्ड चाहिँ पल्लो कोठामा मलाई पर्खिँदा पर्खिँदै निदाउनु भइसक्यो जस्तो छ। म यहाँ देखाउँछु ल। रातभरि वर्ल्ड कप हेऱ्यो अनि सुतेर यहाँ भर्खर उठेर आउनुभयो। सुत्दा निदाउनु भएछ पल्लो कोठामा। अनि घडीमा धेरै के मेकअप गर्नु, पसिनाले बुटुटुटु कहाँ पुर्याउँछ। यस्तो घाम छ, यस्तो घाम छ, यहाँ हेर्नु न। ए यस्तो घाम छ हौ साथीहरू, आमामामा बाहिर त पाँचवटा घाम लागेको छ आज। जहाँ बस्यो ती निदाउनु हुँदैछ हौ। र यो चाहिँ साथीहरू रातभरि वर्ल्ड कप हेरेको करामत हो। रातभरि वर्ल्ड कप हेऱ्यो, निन्द्रा पुग्दैन अनि सुत्यो दिउँसो। कतिको घरमा यस्तो भइरहेको छ साथीहरू, कमेन्ट गर्नुहोस् ल। कति दिनमा साथीहरू आज मैले लिपस्टिक लगाएको पो त, अब ड्युटी जानु थालेपछि त नो मेकअप साथीहरू, केही लाउन पाउँदैन। अनि कति दिनमा आज मैले यहाँनिर के भन्छ कन्सिलर लगाएँ अनि लिपस्टिक लगाएको। सो यस्तो छ, बिर्तामा जानुपर्ने, यस्तो धेरै काम छ। हावा चलेछ सिरिरिरी। ल के गरी जाने होला साथीहरू, म त छातै ओढेर जाउँ जस्तो खालको भइरहेको छ हो, त्यस्तो गर्मी छ। अनि यस्तो गर्मीमा हजुरहरू प्रशस्त पानी खानुहोस्, आफ्नो हेल्थको केयर गर्नुहोस्, एकदम हाइड्रेट रहनुहोस् है साथीहरू। गर्मी ज्यादा छ फेरि यत्तिकै यत्तिकै मान्छेहरू हुन्छ नि बिरामी परिराखेको हुन्छ अब ज्यादा गर्मीको कारणले गर्दा। ल लागौँ। मेरो छाता कहाँ छ? मेरो छाता कस्तो निक्लेछ। अनि यता यता हेर्नु न, यता यता मेरो हस्बेन्ड। हेलो। रातभरि वर्ल्ड कप हेरेको करामा साथीहरू, अघि जानुपर्ने मेरो हस्बेन्ड सुतेर, अनि मैले पनि उठाउनु चाहिँ उठाइराखिनँ, रेस्ट गर्नुहोस् त भनेर। यता चाहिँ मेरो छोरा, ला छोरा पनि भाग्यो। छोरा आउनुहोस्। यो छाताको पनि टुप्पी निक्लेको रहेछ, यो मेरो नयाँ छाताको पनि टुप्पी निक्लेको रहेछ, यस्तो पनि निक्लेछ। ल अब के हो यो, के भएको त्यो बनिन्छ तरिका हो मेरो नयाँ छाता। यस्तो कडा घाम छ बाहिर चाहिँ हो। आमामामा खै कपाल चाहिँ बिग्रेछ नानीको, आज कपाल पनि काटिदिनुपर्छ। यता चाहिँ युरोम, हेलो युरोम, हाई। 2 रुपियाँको नोट बोकेर रहेछ, अनि त्यही किन चढेको बाबाले निकाल्नु सक्नु हुँदैन ल। कहाँ जान आँटेको बेबी? किन?
आइसक्रिम खान।
कपाल पनि काट्नुपर्छ ल बाबा, कस्तो गर्मी छ, गाह्रो हुन्छ ल। ल साथीहरू, हामी चाहिँ अहिले बिर्तामोड जाँदैछौँ। यस्तो धेरै घाम छ हो बाहिर चाहिँ, अनि उज्यालो भएको छ आजको दिन, बादलहरू पनि लागेको छ, तर घाम पनि ओभरै कडा छ हो। घामले मारो, यस्तो घाम। यो पनि बल्ल शीतल भयो नि। आम्मामा घामले। पापाले कहाँ राख्नु हुँदैछ स्कुटी? भित्र राख्नु लाग्दा त्यो आँट्छ, किनकि यस्तो घाम छ, बाहिर नराख्नु भनेको के भने। बल्ल शीतल भयो साथीहरू, बाहिर त यस्तो धेरै घाम थियो, घाम थियो। हामी चाहिँ आइसक्रिम खान आएको, मेरो हस्बेन्ड चाहिँ तल स्कुटी पार्किङ गर्न जानुभएको छ कि, हामी यहाँ वेट वेट गर्दैछौँ। आउँछ, एकछिन पर्ख्नुपर्छ। यहाँ हेर न युरोम, ब्राजिल। थाहा छ? कुन कुन देशको झन्डा चिन्यौ भन त? त्यो कुन देशको?
कुन चाहिँ यो रोनाल्डोको हो? अनि चिन्यो है, त्यो ब्राजिलको हो, यो नर्वेको हो, यो कोरियाको हो, यो कुनको हो, यो मेसीको, क्यानाडाको, फ्रान्सको, यो जर्मनी हो कि कुन हो कुनै। बेबी यो खाऊ, यो राम्रो हुन्छ।
कुन कोनमा गरिदिउँ, चक्लेट कि नर्मल कोनमा?
हालबाट यस्तो यस्तो
ल बेबी मान्छ त, यो त कस्तो ज्ञान हो।
सुन्नु न,
त्यो दिँदा हुन्छ। तिमी कुन खान्छौ?
चक्लेट।
चक्लेट खान्छौ? Chocolate ice cream.
तिमी कुन खान्छ?
हस्, thank you. चाट एकचोटि मिठो मन परेन? त्यही खाउँ चक्लेटवाला।
वाइट गरिदिनु।
तपाईँ भएर खाने? यो पनि मिठो छ, मन पऱ्यो? यो त मुखभरि कालो लाग्यो। यो त हेर न, यो सबैले खाने अलिकति लोक त। यो मुख टिस्युले पुछ न। यता हेर त, लु खाऊ। सिस्टरहरूले जुस बेच्नु हुँदो रहेछ, त्यो आफै बनाएको होला सायदै, आफ्नै ब्रान्ड नेमको। अनि टेस्ट गर्न दिनुभएको थियो थोरै, अनि खाएको मिठो मिठो खालको रहेछ। नयाँ नयाँ भर्खर स्टार्टिङ होला सायदै, के हो त्यो मैले कुरै बुझिनँ। मेरो हस्बेन्डलाई अलिक खानु पठाइदिएको थिएँ, खाइवरी आउनुहुँदैछ। खानुभयो?
नयाँ कोल्ड ड्रिङ्क्स आएको रहेछ।
नयाँ होइन, आएको होइन, उनीहरूले बनाएको होला के।
म एप्पल जुस।
खै मलाई युरोले सेयर गरेन मामालाई? ए गरे है, गरे है, गरे है, गरे। Thank you so much. I हात चाट्नु हुँदैन फोरी। त्यो जुस चाहिँ यही हो साथीहरू होइन, त्यहाँ आफै बनाउनु भएको रहेछ त्यो अगाडि पेन स्टलमा। अनि मैले खाएको त मिठो थियो त अघिको, यो त अलिक नमिठो रहेछ। यो मलाई मन परेन। ए मैले खाएको चाहिँ अलिक जिराको जस्तो थियो नि, मिठो खालको। सो त्यस्तो छ साथीहरू। हामी के कामको लागि बिर्तामोड आएको थियौँ नि त, अनि यस्तो धेरै बाहिर गर्मी छ, हामीलाई त काम एकातिर, यहाँ हामी बसाइ एकातिर भइरहेछ। अनि हामी चाहिँ खासमा चाहिँ घरको लागि चाहिँ ढोकाहरू हेर्नु आएको थियौँ खासमा, तर यस्तो गर्मी छ, अन्त के भन्नु, बसेको बसेकै छौँ है त हामी चाहिँ।
कोला खान्छ, कोको कोला खान्छ।
आनन्द भयो। स्लाइम चाहियो तिमीलाई?
दुईटा।
ल अन्त
मलाई टेस्ला चाहियो।
कस्तो हौ टेस्लर भनेको फेरि?
टेस्ला भनेको।
टेस्ला? ओएमजी, टेस्ला कि टेस्लर?
टेस्ला।
टेस्ला हो नो, म त नाम मात्रै सुनेको थिएँ त हौ छोरा। अब टेस्ला चाहियो अरे, टेस्ला कार। कुन मन पर्यो तपाईँलाई? यो राम्रो नि बाबा, 4000को रहेछ। ओरे यहाँ हात छिराउ।
यो त कहाँ माथिबाट पो लाउने होला त।
होइन होइन होइन, यस्तै हो, यहाँ हात छिराउ।
ए सेटै हो? ए ठिक्क भयो त।
ओ नो, कत्रो रहेछ। स्विमिङ गर्नु यो टोपी हो बाबा, यसरी टोपी लाउनु। ठिकै छ नि यो त, उसलाई कम्फोर्टेबल पनि रहेछ है खेल्दा।
ठिकै रहेछ।
यो चेन चाहिँ कस्तो बिग्रिँदैन भने चाहिँ ठिकै हुन्छ। हजुर त्यस्तो खालको। ए त्यस्तो त होइन, अलिकति राम्रो खालको, मतलब अलिक राम्रो कलरफुल हुन्छ नि।
ए खोल्ने?
ल साथीहरू, हामी चाहिँ गर्मीमा यसो अलमल है, अलमल गरेको, अनि ट्याक्कै सामानहरू अलिअलि खिद्रिङ मिद्रिङ सामान किनेर अब चाहिँ हामी घर जानु होइन, हामी चाहिँ अब मेन आजको कामको लागि चाहिँ निस्किन लागेको छौँ। अनि बाहिर चाहिँ ज्यादा गर्मी छ नि त, त्यही भएर बाहिर नराखेको स्कुटी हामीले यहाँनिर भित्र राखेको थियौँ पार्किङमा। अब मेन कामको लागि निस्किँदैछौँ साथीहरू। त्यस्तो छ, झापामा यस्तो धेरै गर्मी छ अहिले, लगभग 4:30 भइसकेछ अनि र पनि बाहिरको घाम चाहिँ अति नै खतरा छ, खतरा।
छैन अब।
ल साथीहरू, हामी चाहिँ अहिले झ्याल त होइन, ढोका, रेडिमेड ढोकाहरू चाहिँ यहाँनिर फर्निचर यो बिर्तामोडको भद्रपुर रोडमा जाँदैछौँ। भनेको जस्तो पाएकै छैन क्या साथीहरू, हामी यहाँनिर हिँड्न पनि दिक्कत क्या।
त्यो त रेडिमेड हो नि।
आम्मामा, यो रुम त राजा भएर बसेछ हौ सोफामा,
यो खुट्टा पनि फेरि जाने बेलामा
खतरा खतरा बस। हिँड न ढोका हेर्न भित्र। तातो, यो तातिएको छैन यो, यस्तो तातो छ। आऊ राजा, लु आऊ, यस्तो घाम छ बाहिर, आऊ रेडिमेडै।
अब देखिँदैन केही पनि खुला भएपछि।
दिउँसो मध्ये घाममा हिँडेको साथीहरू, यति काम थियो हाम्रो आज, यति काम थियो ढोकाको लागि, प्लम्बिङको लागि, वायरिङको लागि, सबै काम गर्दा गर्दा अहिले त बेलुका भयो आउँदाखेरि त। यो देख्न सक्नुहुन्छ घाम पनि अस्ताइसकेको छ क्या। मसँग आज कस्तो राम्रो खालको च्याउ छ साथीहरू, देखाउँछु ल यहाँनिर। यो चाहिँ वा यस्तो खालको च्याउ हेर्नु न, यो चाहिँ धोएर पकाउनको लागि रेडी भएको थियो, मैले चाहिँ घरबाट लिएको साथीहरू। यो चाहिँ अघि दिउँसोको हो नि त, कालो कालो भइसकेको छ हेर्न राख्दा राख्दै। वा यो खालको च्याउ कतिजनाले खानु भएको छ कमेन्ट गर्नुहोस् ल साथीहरू। कस्तो दामी हुन्छ यो देउले च्याउ, ठुल्ठुलो थियो। अनि यो चाहिँ धोएर रेडी भएको छ। अब यो खानु अघिको हो नि त, त्यही भएर रातो रातो भइसकेको छ हेर्नु न। आज यसको सब्जी बन्छ मेरो घरमा। यो चाहिँ मेरो सासु मम्मीले पठाइदिनु भएको च्याउ हो। कति धेरै थियो अझै घरमा त झन्। यो चाहिँ मलाई सानो अंश हो कि, यहाँ पनि छ होला कति धेरै त। सो अझै धेरै थियो घरमा त, मैले अलिक थोरै दिनु, हामीलाई दुईजना त छ, कति चाहिन्छ भनेर अलिक थोरै लिएर आएको। पकाउनुको लागि जाँदैछु है त। आज यस्तो दामी बनाएर पकाउँछु म यसलाई। ल वाउ, यो चाहिँ देउले च्याउ भन्छ यसलाई चाहिँ। मिठो हुन्छ यो खालको च्याउ। बसौँ, यस्तो दामी हुन्छ यो च्याउ चाहिँ साथीहरू। टेस्ट गर्नु भएको छ कि छैन हजुरहरूले? यो चाहिँ आफै पलाएको हुन्छ क्या तल। त्यति मात्रै होइन कि साथीहरू, यहाँनिर हेर्नु मेरो सासु मम्मीले चाहिँ यहाँनिर यो चाहिँ घरको लोकल आलु हो नि त, यस्तो आलु हेर्नु न, यो चाहिँ अस्ति फलाएको आलु हो। यो आलु पठाइदिनु भएको छ यहाँनिर एक झोला। आमामा यो। अनि यो चाहिँ यस्तो मिठो हुन्छ यो चाहिँ भुटेर खानुको लागि। यो चाहिँ मसिनो खालको आलु पनि यहाँ पठाइदिनु भएको छ। कोसेली त के भनौँ, हाम्रो चाहिँ घरबाट पठाइदिनुहुन्छ प्रायः जस्तो सब्जीहरू, हामीले चाहिँ त्यस्तो किन्न पर्दैन। अनि अलिअलि हामी पनि यहाँ घरमा लगाउँछौँ नि त फ्रेस फ्रेस सब्जीहरू। सो हामीलाई चाहिँ मस्त पुगिहाल्छ क्या त्यो। अनि यति युरम यहाँ आऊ त, यहाँ युरम आज कपाल काटेर कस्तो ह्यान्डसम भएको छ, यहाँ आऊ त, हाई भन न, हेलो। के भयो बाबा, आज कति गर्मी है?
उडे हेर्नु न पहिले बादल।
अँ कस्तो राम्रो बादल रहेछ।
बेबी, हामीले हेलिकप्टर देखेको भनिदेऊ न ममालाई।
कहाँ हौ? रियल कि फेक? ल अब यो चिउरा आलु पाक्दैछ आज मेरो किचनमा, एकदम मिठो मिठो अर्ग्यानिक सब्जी है त।
तिमीहरू हेर्नु नि, त्यहाँ एउटा मात्रै मान्छे बस्न पाइन्छ नि त, एउटा मात्रै सिट हुन्छ।
ए।
तेल राख्न जाँदैछु। ल मैले चाहिँ बारीबाट भेन्डी पनि टिपेर ल्याएँ। अब भेन्डी पनि मिसाउनु पर्छ च्याउमा चाहिँ एकदमै मिठो हुन्छ है त। लसुन पिनेर पनि अदुवा लसुन मलाई चाहिँ सिलौटोमा पिन्नु चाहिँ अल्छी लागेर यहाँनिर पिन्दैछु अहिले साथीहरू। अदुवा लसुनको पेस्ट राख्न दिन जाँदैछु।
मिठो सेन्ट आउँदैछ साथीहरू, मक मक हुन्छ नि त्यो लसुन, काँचो लसुन किचाएर हालिदिएको, अनि त्यो च्याउ चाहिँ यस्तो मिठो टेस्ट बास्ना आउँदैछ मेरो किचनमा। सो सब्जी पाकिसक्नु आँट्यो, एकदमै गर्मी छ बाहिर चाहिँ। ल साथीहरू, सब्जी चाहिँ पाकेर रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ आउँदैछ। अब म यसलाई अफ गरेर ग्यास अफ गरिदिन्छु। ल साथीहरू, खाना पाकेर रेडी भइसक्यो। अब गर्मी छ, म एकछिन सेलाउनुको लागि छोडिदिन्छु, त्यस पछाडि खाना खान्छु। सबैजना साथीहरूलाई धेरै धेरै माया, good night, bye bye, thank you so much for watching.